निर्वाचन भइसकेको आजको सन्दर्भमा संविधान सम्मत ढंगले देशले एउटा निर्दिष्ट गन्तव्यतर्फको सुस्पष्ट मार्ग लिइसकेको अवस्थामा अब हामी त्यही नयाँ संकल्प र उचाइका साथ अगाडि बढ्नु जरुरी छ। यसै प्रसङ्गमा हामीलाई थाहा छ, हामीले लामो समयदेखि राजनीतिक अधिकारका लागि लड्यौं, ती प्राप्त भए अधिकारहरू, लोकतन्त्र प्राप्त भयो र आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। जनता सार्वभौम सत्ता सम्पन्न छ। तदनुसार जनताको सार्वभौम सत्ताको सही प्रयोग, सही उपयोग, त्यसका निम्ति संरचनागत पक्षहरू पनि तयार गर्यौं र अब हामी उपलब्धिहरूको रक्षा गर्दै, लोकतन्त्रलाई सुदृढ गर्दै, मजबुत बनाउँदै, त्यसलाई वास्तविक अर्थमा प्रभावकारी ढंगले कार्यान्वयन गर्दै, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्दै, देशको स्वाभिमानलाई माथि उठाउँदै, विविधतामा एकताको यो देश अधिकार र अवसर सबैलाई समान रूपमा उपलब्ध गराउँदै, सबैलाई सुरक्षा र उत्तिकै सम्मानको प्रत्याभूतिका साथ सामाजिक सद्भावलाई मजबुत बनाउने र मजबुत सुदृढ सामाजिक सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर आज उपलब्ध भएको शान्ति, स्थिरता र स्थायित्वको वातावरणलाई अझ मजबुत पार्दै अब हामीले सम्पूर्ण ध्यान विकासमा केन्द्रित गर्नु परेको छ। समृद्धिको चाहना पूरा गर्ने यात्रातर्फ अगाडि बढ्नु परेको छ। विकासतर्फ हाम्रा यात्राहरू अगाडि बढाउन हामीलाई निश्चितै रूपमा सुशासन चाहिन्छ। भ्रष्टाचारप्रति हाम्रो असहिष्णुता हुनैपर्छ। हामीले भ्रष्टाचार रोक्नै पर्छ, नियन्त्रण गर्नै पर्छ र समाप्त पार्नै पर्छ। हामीले सहज शान्तिपूर्ण वातावरण बनाउनुपर्छ, कानुनको राज बनाउनुपर्छ। यी सब कामहरू गर्दै हामी अगाडि बढ्छौँ। सरकार देशको विकासका निम्ति हो, जनताको सेवाका निम्ति हो। त्यस भावनाका साथ नै हामी अगाडि बढ्नुपर्छ। र आज बनेको सरकार, जो म अत्यन्त खुसीका साथ भन्न चाहन्छु, यस गरिमामय सदनको अत्यन्त ठूलो समर्थन, अत्यन्त ठूलो विश्वासका साथ यो बनेको छ। यस सरकारले अहिले मैले भनेका कुराहरू सुशासन, स्वच्छता, पारदर्शिता, कानुनको राज र विकासतर्फको यात्रा अगाडि बढाउँछ। यस प्रसङ्गमा हामी एकजुट भएर हाम्रो देश विकासका काममा अगाडि लाग्छौँ, अगाडि बढ्छौँ। र यस प्रसङ्गमा हामी त विकासका काममा अगाडि बढ्छौँ नै। यस प्रयोजनका लागि, हाम्रो विकासका लागि, हाम्रो समृद्धिका लागि हाम्रा छिमेकीहरूसँग पनि हामी सुमधुर सम्बन्ध कायम गर्छौँ, सन्तुलित सम्बन्ध कायम गर्छौँ, बराबरीको सम्बन्ध कायम गर्छौँ, मित्रतापूर्ण सम्बन्ध कायम गर्छौँ, पारस्परिक लाभको सम्बन्ध कायम गर्छौँ, समझदारी युक्त, विश्वासयुक्त वातावरणको एकअर्कामा असमानता जनिने अथवा असमानता अनुभूत हुने, अपमान बोध हुने खालका कुनै कुरा नगरेर पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध विकास गर्छौँ र विकासका साझेदारको रूपमा आजको ग्लोबलाइज्ड दुनियाँमा विकासका प्रयासहरूलाई हामी विभिन्न देशले पनि कसरी संयुक्त ढङ्गले अगाडि बढाउन सक्छौँ, त्यो सबभन्दा पहिले हामी हाम्रा छिमेकहरूबाट खोज्छौँ, छिमेकी मित्रहरूबाट खोज्छौँ, सुमधुर, भरपर्दो, मैत्रीपूर्ण सम्बन्धबाट खोज्छौँ। पारस्परिक सहयोगका मजबुत आधारहरू व्यवहारमा तयार गरेर खोज्छौँ। यस प्रसङ्गमा छिमेकीहरूसँगको हाम्रो सम्बन्ध अत्यन्तै मित्रतापूर्ण, सन्तुलित हुन्छ, पारस्परिक सहयोगपूर्ण हुन्छ। हाम्रो विदेश नीतिको प्रस्थान बिन्दु के हो भनेर कसैले सोध्यो भने, हाम्रो छिमेक नीतिको प्रस्थान बिन्दु के हो भनेर कसैले सोध्यो भने मैले एक शब्दमा भन्न सक्छु, मित्रता। मित्रतापूर्ण सम्बन्ध हाम्रो छिमेक नीतिको प्रस्थान बिन्दु हो। मित्रता। मित्रता कसरी हुन्छ? समानताका आधारमा हुन्छ। मित्रता कसरी हुन्छ? पारस्परिक सम्मानका आधारमा हुन्छ, पारस्परिक लाभका आधारमा हुन्छ, अहस्तक्षेपका आधारमा हुन्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तहरूका आधारमा हुन्छ, असंलग्न आन्दोलनका सिद्धान्तका आधारमा हुन्छ, पञ्चशीलका सिद्धान्तका आधारमा हुन्छ। हरेक देशले आफ्ना राष्ट्रिय हितहरूलाई महत्त्व दिन्छ, सँगसँगै न्यायोचितता पनि त्यहाँ चाहिन्छ, त्यहाँ न्याय चाहिन्छ। आफ्नो राष्ट्रिय हितलाई ध्यान दिने भनेपछि त्यति मात्रै पर्याप्त हुँदैन, न्याय पनि हेर्नुपर्छ। त्यसो गरिरहँदा हाम्रा अन्तर्राष्ट्रिय उत्तरदायित्व हरेकले हेर्नुपर्छ। अन्तर्राष्ट्रिय उत्तरदायित्व, हाम्रा अन्तर्राष्ट्रिय कर्तव्यहरू, हामी पक्ष भएका सन्धि सम्झौताहरू अथवा पक्ष नभए पनि आजको 21औं शताब्दीको चेतना, आजका मूल्य मान्यताहरू, विकसित मूल्य मान्यताहरूका आधारमा अन्तर्राष्ट्रिय सम्बन्धहरू के हुन् ती पनि हेर्नुपर्छ। त्यस आधारमा नै सम्बन्धहरू राम्रा हुने हुन्। र म खुसी व्यक्त गर्न चाहन्छु, हाम्रा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध राम्रो छ। यो सम्बन्ध अझ सुदृढ, अझ प्रगाढ बन्दै जानेछ। यसै प्रसङ्गमा सभामुख महोदय, मलाई मित्र राष्ट्र गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले भारत भ्रमणका लागि राजकीय भ्रमणमा जानका निम्ति र 23 देखि 25 गतेसम्म भनेको अप्रेल 6 देखि 8 सम्म को 3 दिने मैत्री भ्रमणको लागि मैत्रीपूर्ण निमन्त्रणा पठाउनु भएको छ। त्यो मैले पनि स्वीकार गरेको छु, नेपाल सरकारले पनि स्वीकार गरेको छ र त्यस भ्रमणमा म 23 गतेदेखि 25 गतेसम्म चैत्र यही 74 सालको भारतको राजकीय भ्रमणमा जाँदैछु। मैले अघि नै भने, हामी शङ्कारहित, अविश्वासरहित, भरपर्दो यस्तो मित्रता बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र यस्तो सम्बन्धलाई बढाउँदै लाने नीति समक्ष जानकारी गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल र भारतका बीचमा सदियौं अझ त्योभन्दा धेरै पुरानो र बहुआयामिक सम्बन्ध छ र त्यो सम्बन्ध मैत्रीपूर्ण छ।
कहिले कसै कसैले त्यस सम्बन्धलाई बिगार्न खोज्यो भने पनि त्यो बिगार्न सजिलो छैन, फेरि त्यो सप्रिने ठाउँमा आइपुग्छ। खास गरी हामीले हाम्रा भावनाहरू, हाम्रा समस्याहरू स्पष्ट ढङ्गले, मैत्रीपूर्ण ढङ्गले, विश्वासका साथ राख्यौँ भने हामी कसैप्रति अर्गेलै गरिराखेका हुँदैनौँ। अर्गेलै नगरिकन आफ्ना हितहरूलाई न्यायोचित ढङ्गले राख्यौँ भने सुन्न तयार हुनुपर्छ। उदाहरणका लागि 1950 को सन्धिको सम्बन्धमा पुनर्विचार हुनुपर्छ भन्ने कुरा उच्चारण गर्नु पनि पाप हो कि जस्तो एउटा समय त्यसरी लिने बुझिने गरिन्थ्यो। आज दुई देशका बीचमा औपचारिक ढङ्गले प्रबुद्ध व्यक्तिहरूका समूह, दुवैतिरबाट प्रबुद्ध व्यक्तिहरूको समूह बनेको छ। त्यसले सौहार्दपूर्ण ढङ्गले छलफल गरेको छ धेरै राउन्ड। 1950 को सन्धि लगायतका अनेक विषयहरूमा काफी प्रगति गरेको छ। बिजाउने कुराहरू, असमानताका कुराहरू, असमानता लाग्ने कुराहरू, तिनलाई अबको समय अनुसार कसरी हामी अगाडि बढ्ने भन्ने सम्बन्धमा पुनर्विचार गर्न दुवै पक्ष तयार छन्। यसरी अगाडि जान सकिँदो रहेछ र सकिन्छ, त्यो हाम्रा व्यवहारहरूले, हाम्रा अनुभवले देखाएको छ। यसपल्टको मेरो भ्रमणबाट पनि देश र जनताको अधिकतम हितमा भ्रमणलाई कसरी केन्द्रित गर्न सकिन्छ, कसरी उपलब्धि बनाउन सकिन्छ, उपलब्धिपूर्ण बनाउन सकिन्छ। भारत भ्रमणमा जाँदै गर्दा स्वाभाविक रूपमा नेपाल भारत सम्बन्धलाई कसरी मजबुत बनाउन सकिन्छ, अझ मजबुत बनाउन सकिन्छ, त्यस दिशामा मेरो प्रयास रहनेछ। कहिले कहिले हामी सम्झौताको गिन्ती गर्छौँ, कतिवटा सम्झौता भए कस्तो। मैले यसभन्दा अघिल्लो पल्ट प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा त्यस बेला पनि सम्झौतामा धेरै जोड दिएको थिइनँ, तर त्यस बेला अत्यन्तै महत्त्वपूर्ण दूरगामी महत्त्वका त्यस्ता सम्झौताहरू भए र देशको हितको पक्षमा सम्झौताहरू भए। यसपल्ट पनि म नयाँ सम्झौताहरूको चाङ लगाउने वा गिन्ती बढाउने पक्षमा होइन, सम्बन्धलाई यथार्थ रूपमा फलदायी कसरी बनाउने, भएका पुराना हाम्रा सम्झौताहरूलाई कसरी प्रभावकारी बनाउने, कसरी कार्यान्वयन गर्ने, नयाँ नयाँ सम्झौता थप्दै जाने भन्दा पनि पुरानाहरू बिर्सिने होइन, नयाँ हुन सक्छन्, तर नयाँ केही हुन्छ भने फेरि पुरानालाई बिर्सिँदै जाने, नयाँतिर मात्रै सम्झौता हुँदै जान्छ, पुराना बिर्सिँदै जान्छ, त्यस्तो हुँदैन। यसर्थ पुराना भइसकेका सम्झौताहरूमा, सहमति भएका कुराहरूमा, समझदारी भएका कुराहरूमा, हाम्रा विभिन्न सहयोगका क्षेत्रहरूमा कसरी ठोस प्रगति गर्न सकिन्छ, उपलब्धि कसरी हासिल गर्न सकिन्छ, तिनको सही कार्यान्वयन कसरी गर्न सकिन्छ, तिनलाई अद्यावधिक कसरी गर्न सकिन्छ, त्यतापट्टि पनि मेरो ध्यान रहन्छ। त्यसबाहेक कृषिको क्षेत्र, जलमार्ग, यसपल्ट कृषिको अलिकति विस्तारको सन्दर्भमा पनि हामी कुरा गर्नेछौँ। कृषि क्षेत्रमा पारस्परिक सहयोग, अनुभवको आदान प्रदान र हाम्रो कृषि प्रधान देशमा जहाँ 2/3 जनसङ्ख्या कृषिमा आधारित छ, त्यस्तो ठाउँमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र यसलाई अर्ग्यानिक रूपमा कसरी परिणत गर्न सकिन्छ, यता ध्यान दिन जरुरी छ। यस क्षेत्रमा के कति हामी गर्न सक्छौँ, जलमार्ग, अन्त नेपालमा जलमार्ग भनेको सुन्दाखेरि मान्छेहरू छक्क पर्छन्। हामी गङ्गाको बाटोबाट सामान ल्याउन सक्छौँ। यस विषयमा अहिले छलफल प्रारम्भ भएको छ र त्यस छलफललाई अलिक मूर्त रूप दिएर अगाडि बढाउने मैले सोचेको छु। रेलमार्ग, यी यस्ता कुराहरूमा हाम्रो अलिक प्राथमिकता छ। यतापट्टि पनि मेरो ध्यान रहनेछ भन्ने म सदनलाई अवगत गराउन चाहन्छु। ऊर्जाको क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। ऊर्जा उत्पादनको सन्दर्भमा र ऊर्जाको दुई देश बीचको व्यापार सम्झौता, यसको प्रभावकारी कार्यान्वयन, हिजो भएका कतिपय राम्रा कुराहरू व्यापार सम्बन्धी ती ओझेलमा परेका छन् भने तिनलाई अगाडि ल्याउने, कतै यदि अनुपयुक्त छ भने त्यसलाई कसरी सच्याउने र नेपालको व्यापार घाटा, हाम्रो व्यापारको प्रसङ्गमा व्यापार घाटा तुलनै गर्न नसकिने गरी असाधारण छ, त्यसलाई कसरी सन्तुलनतर्फ ल्याउने। यतापट्टि ऊर्जाकै क्षेत्रमा पुराना कार्यक्रमहरू जस्तो पञ्चेश्वर बहुद्देशीय परियोजना आदि, यिनीहरूको सम्बन्धमा र तिनका प्रतिवेदनहरू प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा काम अगाडि बढाउनु पर्छ भन्ने यथार्थ हो र त्यस दिशामा मैले आफ्ना प्रयासहरूलाई अगाडि बढाउनेछु। दुई देशका बीचमा कनेक्टिभिटीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि निर्माण भएका एकीकृत चेकपोस्टहरू, हुलाकी राजमार्ग, सीमापार रेल परियोजना, यिनीहरूको शीघ्र कार्यान्वयनका लागि दुवैतर्फबाट सहजीकरण गर्ने र भूकम्पपछि पुनर्निर्माणको सम्बन्धमा भारतका सहयोगको हामीले प्रशंसा गरेका छौँ, तर कमीहरू रहेका छन् भने प्रतिबद्धताहरू अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि ती कुराहरूलाई अगाडि बढाउन मेरो ध्यान जानेछ। पुनर्निर्माणका काममा पनि भारतले लिएका पुनर्निर्माणका जिम्माहरू तिनीहरूमा यदि तीव्रता छैन भने तत्सम्बन्धमा तीव्रता दिन पनि ध्यान मैले दिनेछु। त्यतापट्टि गम्भीर कुराकानी हुनेछ। नेपालका विभिन्न परियोजनाहरूमा भारतबाट हामीले सहुलियतपूर्ण ऋण लिन सक्ने र त्यसको उपयोग गर्ने सन्दर्भमा पनि छलफल हुनेछ। नेपाल प्रवेश गर्नका लागि थप हवाई बिन्दुहरू उपलब्ध गराउने सम्बन्धमा, बाढी र डुबानका समस्याहरूको सन्दर्भमा, भारवहनका प्रश्नहरूलाई थप सहज बनाउने कुरामा, दार्चुला लगायतका कतिपय ठाउँहरूमा र अन्यत्र पनि महाकाली पुल लगायत अन्य पूर्वाधार निर्माणलाई तीव्रता दिने सम्बन्धमा हाम्रो कुराकानीमा प्राथमिकताका विषय रहनेछ। साथै नेपाली ग्यास बुलेटका समस्याहरू हामीले सुनेका छौँ र नेपालीहरूलाई थुप्रै यो नोटबन्दीको स्थितिमा सधैँ सुविधामा नोक्सानी परेको हामीले सुनेका छौँ र त्यस सम्बन्धमा पनि मैले कुरा उठाउनेछु। हामी यति बेला सार्कको पनि अध्यक्ष छौँ।
बिमस्टेकको पनि अध्यक्ष छौँ। केही समयभित्रै हामीले बिमस्टेकको शिखर समिट नेपालमा आयोजना गर्नु छ। सार्क शिखर सम्मेलन गर्ने अवस्थामा पुगेर त्यो रोकिएको छ। हामी यस्ता क्षेत्रीय सङ्गठनहरूको अर्थ, यिनको महत्व, यिनीहरूको स्थापना गरेर यति समयसम्म यी संस्थाहरूले खेलेको सकारात्मक भूमिका, यी कमसेकम फोरम हुन सक्दछन्, वार्ताका थलो हुन सक्दछन्, तनाव शिथिलीकरणका माध्यम हुन सक्दछन्, एक ठाउँ बसेर हामी असमझदारी हटाउने काम गर्न सक्दछौँ। कहिले यस्ता संस्थाहरू अलिक प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छन्, कहिले अलिक शिथिल हुन सक्दछन्। तर यस्ता संस्थाहरूको भविष्य नै खतरामा पर्न दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसकारण हामी सार्कको सम्बन्धमा सार्क शिखर सम्मेलन आयोजना गर्ने सन्दर्भमा र बिमस्टेकको सम्बन्धमा पनि छलफल गर्नेछौँ। हामी बीबीआईएन को प्रक्रियालाई थप सुदृढ गर्न र त्यसमा कसैको पनि हिचकिचाहट नहोस् र चारै देशलाई अधिकतम लाभ हुने गरी कनेक्टिभिटीको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र वा अरू क्षेत्रहरू समेत वा अरू शिक्षा स्वास्थ्यका क्षेत्रहरू समेतमा पनि उपयोगी हुन सक्ने गरी अगाडि बढाउन, क्षेत्रीय उपक्षेत्रीय सहयोगलाई प्रभावकारी बनाउन हामी भारत सरकारसँग छलफल गर्छौँ। भारतसँग कुरा गर्दा हामीले हाम्रा मात्रै होइन, भारतका पनि जायज चासो चिन्ता सरकारहरूपट्टि ध्यान दिन्छौँ। कतिपय साझा प्रश्नहरू छन्, आतंकवाद नियन्त्रणका कुरा, मानव तस्करी विरुद्धका कुरा, क्रस बोर्डर अपराधका कुरा, विभिन्न ढङ्गले वारी वा पारीलाई आश्रय लिएर अनुचित खालका गतिविधि र क्रियाकलाप गर्ने कुरा, यस्ता विषयहरू र विभिन्न प्रकारका अरू जायज चासोहरू उहाँहरूका र हाम्रा कतिपय समान पनि होलान्, कतिपय उहाँहरूका मात्रै छन् भने पनि जायज चासोहरूप्रति हामी वास्ता गर्नु हुँदैन भन्ने छैन, हामी वास्ता नगर्ने होइन, त्यसलाई हामी ध्यान दिन्छौँ। भ्रमणका क्रममा महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग मेरो प्रतिनिधि मण्डल स्तरमा र व्यक्तिगत तौरमा पनि औपचारिक वार्ताहरू हुनेछन्। त्यसै गरेर मैले महामहिम राष्ट्रपति, महामहिम उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्नेछु। भारत सरकारका केही वरिष्ठ मन्त्रीजीहरू लगायत अन्य उच्च अधिकारीहरूसँग पनि भेटघाट र छलफलहरू हुनेछन्। त्यसका अतिरिक्त हामी अत्यन्तै अशोभनीय व्यापार घाटामा छौँ। यसलाई अन्त्य गर्नका लागि नेपालमा उद्योगहरूको स्थापना, लगानी प्रवर्धन, लगानी आकर्षण गर्ने र उत्पादन बढाउने, उपभोग्य वस्तुहरूको उत्पादन बढाउने, निर्यात वृद्धि गर्ने यी कामहरू गर्छौँ।
महोदय, अस्तिका दिन मात्रै हामीले सिमरामा सेजको गार्मेन्ट प्रशोधन केन्द्रको शिलान्यास गर्यौं। अर्थात् हामी यस दिशामा ध्यान दिइरहेका छौँ। जब यहाँभित्र त्यस दिशामा ध्यान दिइरहेका छौँ भने हाम्रा भ्रमणहरूमा पनि यी विषयहरू विषयको रूपमा उठ्छन् नै। त्यसै कारण भारतको व्यापारिक समुदाय, उद्योगपतिहरू, त्यहाँका बुद्धिजीवीहरू र विभिन्न समूहहरूसँग अलग अलग ढङ्गले अन्तर्क्रिया गर्ने, छलफल गर्ने कार्यक्रमहरू पनि मैले राखेको छु। त्यसले समझदारी वृद्धि र हाम्रो पारस्परिक सहयोगको अभिवृद्धि कसरी गर्ने, आजको 21औं शताब्दी अनुसार, आजका आवश्यकता अनुसार, पारस्परिक आवश्यकता अनुसार र खास गरी नेपालका हितलाई ध्यानमा राखेर तिनलाई सबल बनाउँदै अगाडि बढाउनका लागि के गर्न सकिन्छ, त्यसका निम्ति हामी यस्ता छलफलहरू आयोजना गर्छौँ र मैले उहाँहरूसँग भेट्ने पनि कार्यक्रम राखेको छु। त्यसै गरी उत्तराखण्ड राज्यको पन्तनगर स्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालय, जुन विश्वविद्यालय 1960मा पण्डित जवाहरलाल नेहरूले सुरु गर्नुभएको थियो, जो 6000 बिघाभन्दा बढी क्षेत्रफलमा फैलिएको होला, जसले 58 वर्ष भारतमा एक ढङ्गले भन्ने हो भने कृषिको आधुनिकीकरणमा, कृषि क्रान्ति ल्याउने कुरामा असाधारण योगदान गरेको छ। त्यस विश्वविद्यालयको भ्रमण गर्ने र त्यस विश्वविद्यालयमा आयोजना हुने कार्यक्रममा सहभागी हुने पनि कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु सभामुख महोदय। र दिल्लीमा रहँदा नेपाली समुदायसँग पनि मेरो भेटघाट र अन्तर्क्रिया हुन्छ। मैले दृढ विश्वास लिएको छु सभामुख महोदय, मेरो हुन लागेको यस भारत भ्रमणबाट नेपाल र भारतका बीचमा जो मैत्रीपूर्ण सम्बन्ध छ, सदियौं पुरानो सम्बन्ध छ, बहुआयामिक सम्बन्ध छ, त्यो अझ बढी व्यापक, सुदृढ हुँदै जानेछ र समानता, पारस्परिक लाभ, पारस्परिक सम्मान, यिनका आधारमा आगामी दिनमा अझ लाभदायी ढङ्गले सम्बन्ध विस्तार गर्न मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, मलाई लाग्छ अब मैले यति जानकारी गराएपछि यस सम्बन्धमा पुग्यो होला भन्ने ठान्छु। मान्यज्यूहरूले केही विषयहरूमा चासो जिज्ञासाहरू पनि उठाउनु भएको छ, मैले त्यसमा संक्षिप्त मात्रै केही कुराहरू राख्न चाहन्छु। देशमा आम रूपमा हामी लोकतान्त्रिक प्रणालीमा छौँ। जनताले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी। सङ्घीयता जनताले चाहेर आएको हो, लोकतन्त्र जनताले लडेर ल्याएको हो, गणतन्त्र लडेर ल्याएको हो। यी सबै जनताले ल्याएका व्यवस्था हुन्, यी आएका छन्। लोकतान्त्रिक प्रणाली छ, लोकतान्त्रिक विधिबाट निर्वाचित जनप्रतिनिधि संस्थाहरू छन्। त्यस्ता जनप्रतिनिधि संस्थाबाट र जनताबाट निर्वाचित सुदृढ सरकार छ। हिजो हामी कहाँ विभिन्न प्रकारका असन्तुष्टिहरू थिए, द्वन्द्वहरू थिए, तिनलाई हामीले संवादको माध्यमबाट, शान्ति प्रक्रियाबाट व्यवस्थापन गरेका छौँ। र आम रूपमा भन्नुपर्छ, नेपाल द्वन्द्वग्रस्त देश होइन, अहिले शान्ति स्थापना भएको देश हो। फेरि पनि केही केही व्यक्तिहरू, केही साना आपराधिक समूहहरू, केही साना गैर जिम्मेवार झुन्डहरू, त्यस्ताहरूका क्रियाकलापहरू अहिले पनि विभिन्न नाममा शान्ति खलबल्याउने प्रयास, जनतालाई आतंकित र त्रसित बनाउने प्रयास गरिरहेका छन् र तिनको उद्देश्य धेरै ठुलो उद्देश्य देखिँदैन। तिनको उद्देश्य मान्छे तर्साउने, तर्साएर आतंक सिर्जना गरेर त्यसबाट चन्दाका नामको लुटपाट मचाउने, बलजफ्ती पैसा असुल गर्ने, अपहरण जस्ता कुरा गर्ने, अरू केही अपराधजन्य कुराहरू, अपराधजन्य कामहरू, तस्करी जस्ता कुरा, भ्रष्टाचार जस्ता कुरा, कमिसनखोरी जस्ता कुरा, यस्ताहरूबाट अनि त्यसबाट पैदा हुने अपराध, यस्ता कुराहरू केही प्रतिबिम्बित भएका छन्, प्रकट भइरहेका छन्, जसलाई म बडो शान्त ढङ्गले तर दृढतापूर्वक भन्न चाहन्छु, सरकारले नियन्त्रण गर्छ। सरकारले त्यसलाई सहँदैन, मान्दैन। यो आवश्यक छैन, यो कुनै लोकतान्त्रिक विधि पनि होइन, जनआकांक्षा पनि होइन, यो समयको माग पनि होइन, त्यस विपरीतको कुरा हो। त्यसकारण यस्ता कुराहरूलाई सरकारले मान्दैन, सहँदैन र नियन्त्रण गर्छ। आज अहिले भर्खर उत्पन्न भएको, पैदा भएको विषय होइन, यो अलिक अगाडिदेखि छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, घट्दो छ, घट्छ र अपराध सम्पूर्ण रूपमा नियन्त्रण गरिन्छ, नियन्त्रणभित्र आउँछ। भ्रष्टाचार पनि, तस्करी पनि, अपराध कर्महरू पनि नियन्त्रणभित्र आउँछन्, नियन्त्रण गरिन्छ र शान्तिपूर्ण समाज स्थापना गरिन्छ। म मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु। त्यसमा अरू धेरै मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। अर्थमन्त्रीज्यूले बोलिसक्नु भएको छ, मैले भन्नुपर्ने धेरै केही छैन श्वेतपत्रको बारेमा। श्वेतपत्र यथार्थ चित्रण गरिएको यथार्थ पत्र हो, त्यो निराशा पत्र होइन। फेरि यसलाई गलत ढङ्गले नबुझौँ। यो श्वेतपत्र भनेको निराशा पत्र हो, केही गर्न सकिँदैन भनेर हात खुट्टा लुलो पारेर त्यसरी आएछ भन्ने, यो यथार्थ पत्र मात्रै हो। यस यथार्थ पत्रमा कुनै आग्रह पूर्वाग्रहवश झुटा तथ्य, तथ्याङ्क, आँकडाहरू प्रस्तुत गरिएको छैन। भएको अवस्था बताइएको छ। तर के यसको कारण देशको अर्थतन्त्र नाजुक अवस्थामा छ भन्नुको अर्थ के हामी विकास गर्न सक्दैनौँ भनेको हो? बिल्कुलै होइन। हाम्रो देश प्राकृतिक हिसाबले यति सम्पन्न देश छ, यसको प्रकृति नै, यहाँको जमिन, यहाँको पानी, यहाँको हावा, यहाँको वातावरण गरिब हुनै नसक्ने खालको वातावरण छ। म भन्न चाहन्छु, श्वेत पत्रले जुन यथार्थ तपाईँलाई देखाएको छ, त्यो अर्थतन्त्रको चित्र अब उपरान्तका श्वेतपत्रले देखाउन पर्ने छैन। त्यो नाजुक स्थिति देखाउन अब दिइँदैन, किनभने यो देश प्राकृतिक हिसाबले अत्यन्तै साधन स्रोत सम्पन्न छ। प्राकृतिक स्रोतले असाध्यै सम्पन्न छ यो। अहिले पनि हामीसँग यङ पपुलेसन छ। दुःखको कुरा, यङ पपुलेसन मध्ये ठुलो संख्या बाहिर गएको छ। हामीले अब रोजगारीका अवसर र आकर्षक ढङ्गले रोजगारीका अवसर सिर्जना गरेपछि यो यङ पपुलेसनलाई आफ्नो देशभित्र राष्ट्र निर्माणका काममा लगाउन सक्छौँ। अबको हाम्रो ध्यान त्यतापट्टि जान्छ। जनता विश्वस्त छ, आशावादी छ, विकास गर्न सकिन्छ भनेर।
निराश जनता खतरनाक हुन्छ। नेपाली जनता निराश भएन, तानाशाही ढाल्यो, फेरि फर्केर आएका आश्विन 18 माघ 19 पन्छायो, पराजित गर्यो, सबै गरेर नेपाली जनता लोकतन्त्रमा आएको छ। विकास गर्न सकिन्छ, सुशासन बनाउन सकिन्छ, लोकतन्त्र ल्याउन सकिन्छ। नेपाली जनताको आकांक्षा त्यही हो। नेपाली जनता विकास चाहन्छ, नेपाली जनताको चाहना छ। राजनीतिक हिसाबले कोही कोही साथीभाइले यसो विरोध गर्नु, आजको सरकार अहिलेको वास्तवमा अर्को कुनै विकल्पै छैन। सर्वोत्तम विकल्पै यही सरकार हो, जसप्रति जनताको विश्वास छ, जसप्रति यस सरकारको विश्वास छ, यो सदनको विश्वास छ, र जसप्रति म भन्छु अघि पछि पनि राजनीतिका केही केही दलीय नियम हुन्छन् नि, त्यसले भोट दिन नमिलेका साथीहरूको पनि विश्वास छ यो सरकारमाथि, त्यसैले गर्छ भन्ने जनताको विश्वास छ। र यो सरकार प्रतिबद्ध छ, भ्रष्टाचार रोक्छ रोक्छ, विकास गर्छ गर्छ, प्रतिबद्ध छ। नयाँ नयाँ नीति योजनाका साथ अगाडि बढ्छ। एकजना मान्यजीले भन्नुभएको थियो अस्ति, तपाईँको घोषणा पत्र पढेर आएर प्रश्न उठाउँछु भनेर। थप म अर्को कुरा पनि भन्न चाहन्छु, घोषणा पत्रमा लेखेको मात्र होइन, आजका हरेक पाइला र हरेक व्यवहार पनि हेर्नुहोस्, भ्रष्टाचार गर्छ कि सरकारले त्यो पनि हेर्नुहोस्, बेठिक बाटो हिँड्छ कि त्यो पनि हेर्नुहोस्। हामी खबरदारी गरेको मन पराउँछौँ। त्यसकारण हाम्रा अगाडि उत्साहित जनता छ, यस्तो प्रकृति छ र हामीसँग आजको विज्ञान र प्रविधि उपलब्ध छ, हामी त्यसको प्रयोग गर्न सक्छौँ। त्यसकारण विकास गर्न नसकिने भन्ने होइन, विकास गर्न सकिन्छ र देशलाई समृद्धिमा लान सकिन्छ। हिसाब नगरिकन यत्तिकै अहिले हामीले बोलिराखेका होइन, हिसाब गरेर के के छन् सम्भावना, के केलाई हामी प्रयोग गर्न सक्छौँ, त्यसलाई हेरेर नै हामी भनिरहेका छौँ। त्यसकारण श्वेतपत्रबाट अप्ठ्यारो स्थितिमा हामी रहेछौँ, त्यो थाहा पाएपछि नै हामी सहज स्थिति बनाउने तर्फ लाग्न पर्छ। यथार्थ त्यही हो, अप्ठ्यारो स्थितिमा छौँ, तर त्यो निराशा पत्र होइन, त्यो सजगता पत्र हो, त्यो संकल्प पत्र हो। त्यसलाई हेरेर हामी अब अगाडि बढ्ने हो। म मान्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। अलिअलि चर्चा चल्ने गर्छ, यो तानाशाही अधिनायकवादको चर्चा चल्ने गर्छ। म भन्ने गर्छु, विद्वान मित्रहरूले पनि कहिले कहिले भन्नुहुन्छ सदाशय त साथमै भने होला कि भने, अलिक तलतिर गएपछि फेरि थाहा हुन्छ कुरो अलिकति लड्काएको हुन्छ। केही विद्वानहरूले भन्छन् अधिनायकवाद आउँदैन, ल्याउन सक्दैनन्। किन आउँदैन भन्दा ल्याउन सक्दैनन्, सक्ने भए ल्याउँथे भन्ने अर्थमा। ल्याउँदैन भन्नेको भनाइभित्र पनि किन कपट राख्नु, त्यो जरुरी छैन। जनतालाई तर्साउने यी कामहरू नगरौँ मेरो आग्रह छ। अब देश मान्यज्यूहरूले भूकम्प पीडितको सम्बन्धमा कुरा उठाउनु भएको छ। अस्तिको दिन 18 गते मात्रै म प्रधानमन्त्री भएपछि नै ऐन, कानुन, नियम आदि बनाउँदै म त्यति बेलाको स्मरण गर्न चाहन्न कस्ता अप्ठ्यारा परिस्थितिहरूमा बनाउनु परेको थियो ऐन, कानुन, कस्ता व्यवधानका बीचमा हाम्रा बीचमा न्यूनतम समझदारीको पनि निकै अभाव थियो। एकजना मान्यको शब्द साथी लिएर भन्ने हो भने खडेरी नै थियो, तर हामीले बनायौँ, अगाडि बढायौँ र परामर्श समिति भन्ने निर्देशन त्यो सबै कुरालाई अलिकति राजनीतिक निर्देशन दिने बृहत परामर्श समिति, त्यसका मातहतमा अलिक नजिकबाट हेरेर विश्लेषण गरेर निर्देशन गर्ने निर्देशक समिति, त्यसपछि प्राधिकरण जसले दैनन्दिन काम गर्छ सेक्रेटारिएटका रूपमा, ती सबै काम गर्यौं र अस्तिका दिन परामर्श समितिको बैठक गरेर आज बिहान मात्रै निर्देशक समितिको बैठक गरेर बनाइसकेकालाई पनि सहयोग उपलब्ध गराउने देखिका तीव्रता दिने काममा निर्देशनदेखिका यी सबै कामहरू मान्यजीहरूले जो अघि उठाउनु भएको छ, हिजो अस्ति उठाउनु भएको छ, यी सबै कुराहरूलाई सहज बनाउन, प्रभावकारी बनाउन र सफल बनाउनका लागि र तीव्रताका साथ अगाडि बढाउनका लागि बैठकहरू बसाउने, निर्देशन दिने, कुनै निर्णयगत वा नीतिगत वा कानुनी हिसाबले अप्ठ्यारो छ भने त्यसलाई त्यहाँ कार्यथलोबाट तपाईँहरूले ल्याउनुहोस्, हामी अगाडि बढाउँछौँ, सहजता बनाउँछौँ, ती कुराहरू पनि हामीले भनेका छौँ। त्यसकारण भूकम्प पीडितको सम्बन्धमा त्यो असहजतालाई अन्त्य गर्ने हामीले भनेका छौँ। र मैले स्पष्ट भएर के निर्देशन दिएको छु भने सबभन्दा पहिले प्लास्टिक मुनि रहेका, छाना मुनि जान नपाएका वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, अशक्त बिमारीहरू, अपाङ्गता भएका व्यक्तिहरू अथवा गर्भवती महिलाहरू आदिलाई छानामुनि ल्याउने कुरा सबभन्दा पहिले ध्यान दिनुहोस्। अरू सबै कुराभन्दा, सबै चिजभन्दा पहिले जनतालाई छानामुनि ल्याउनुहोस्। हामी एउटा मन्दिरको पुनर्निर्माण एक वर्षपछि भयो भने पनि, एक वर्षपछि पनि प्राण प्रतिष्ठा गर्न सकिन्छ, तर मान्छेको प्राण गएपछि फेरि प्राण प्रतिष्ठा हुँदैन, फर्केर आउँदैन। त्यसकारण प्राण जान दिनु हुँदैन। पहिलो कुरा जनता बचाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। त्यसै कारण तत्सम्बन्धमा कसरी काम गर्ने भन्ने सम्बन्धमा स्पष्ट निर्देशन दिने काम पनि भएको छ। मान्यजीहरूले सांसद क्षेत्र विकास कोषका कुराहरू उठाउनु भएको छ, त्यो धेरै ठुलो कुरा होइन, त्यसलाई मिलाएर गर्न सकिन्छ। थुप्रै कानुनहरू निर्माण गर्नुपर्नेछ। प्रदेशहरू कानुनको अभावमा अप्ठ्यारोमा परेका छन्। तत्सम्बन्धमा यहाँ हामीले महाधिवक्ताको नेतृत्वमा कानुन निर्माण गर्न कानुन मन्त्रालयलाई सहज हुन बनाउनका लागि एउटा पहिले कानुन निर्माणमा लामो समयदेखि भूमिका खेलेका त्यस्ता व्यक्तिहरूको एउटा सहयोगी सहजीकरण समिति समेत बनाएर सहयोग पुर्याउने त्यो प्रबन्ध समेत गरेर तीव्रता दिएका छौँ कानुन निर्माणका लागि। कानुनी जटिलताहरू नआउन् भन्नका निम्ति आजै हामीले कानुन टेबल गर्ने, अध्यादेशहरू आदिका निम्ति ती कार्यक्रमहरू पनि राखेका छौँ र छिटै कानुन निर्माण गर्ने, तिनको कार्यान्वयन गर्ने ती कामहरू गर्नुपर्नेछ। प्रदेश र स्थानीय तह जनप्रतिनिधिहरूका समस्याहरू छन्। घरको काम पनि गर्न नपाउने जनप्रतिनिधि छानिया छ। सेवा केन्द्र अथवा सदरमुकाम पुग्न टाढा छ, भाडा पनि छैन, हिँडेर जानु पर्दा थोरै छैन, फर्केर आउन सम्भव छैन, त्यहाँ बसेर डेरा पाइँदैन। यस्ता अनेक समस्याहरू जनप्रतिनिधिहरूका छन्। दूरदराजमा पनि छन्, सहरमा पनि छन्, तल्ला तहमा जनप्रतिनिधिहरूका समस्याहरू छन्। यी विषयहरूमा, यी कुराहरूको सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। कर्मचारी पुगेन भन्ने सम्बन्धमा हामीले 56,000 जसो आँकडा 54-56 केही हुन सक्छ, त्यति कर्मचारी स्थानीय तहमा पठाउने यसको निर्णय गरिसकेका छौँ। त्यसै गरेर 15,000 जसो कर्मचारी, 14-15 हजार कर्मचारी प्रदेश तहमा पठाउने त्यो पनि तयारी गरिसकेका छौँ। र कर्मचारीहरूलाई सहजता होस् जानका निम्ति, वृत्ति विकासमा सहजता होस्, सेवा प्रवेश गर्दाका बखत गरिएका शर्तनामाहरू तिनीहरूको उल्लङ्घन नहोस् सरकारको तर्फबाट, ती कुराहरूमा पनि हामीले ध्यान दिएका छौँ। र कसरी हामीले बनाउनु त बनायौँ संरचनाहरू, सङ्गठनात्मक संरचना बनायौँ, तर भौतिक संरचना हामीसँग छैन।
त्यसकारण त्यो सङ्गठनात्मक संरचनाहरू सञ्चालन गर्न भौतिक संरचनाहरू तयार गर्ने कुरा, कार्यालयहरू छैनन्, मुख्यमन्त्रीको कार्यालय छैन, प्रदेश प्रमुख बस्ने उपयुक्त ठाउँ छैन, मन्त्रीहरूका मन्त्रालयहरू छैनन्, यही केन्द्रमा मन्त्री बस्ने ठाउँ छैन। यस अवस्थाबाट हामी छौँ। प्रदेशमा झन् समस्याहरू छन्, तर यी समस्याहरू सकेसम्म छिटो प्रभावकारी ढङ्गले समाधान गर्ने हाम्रो प्रयास रहेको छ। त्यसकारण म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी आश्वस्त रहँदा हुन्छ कि हामी हाम्रा साधन स्रोतले भ्याएसम्म साधन स्रोतको दुरुपयोग नगरी सदुपयोग गरेर विलम्ब नगरी छिटो गतिमा हाम्रा 3 वर्षभित्र हामीले अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने कुरा र दिगो विकास लक्ष्य 2030लाई भेट्ने कुरा, यो चान्चुने कुरा छैन। कृषिको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र, सेवाका क्षेत्रहरू, ऊर्जाको क्षेत्र, कनेक्टिभिटीका क्षेत्र, हवाई क्षेत्र, अरू कुराहरू, हाम्रा बाटाहरूका निर्माण, हवाई मैदानहरूका निर्माणदेखि स्तरोन्नति गर्ने कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुराहरू, फास्ट्र्याक बनाउने कुराहरू, मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग बनाउने कुराहरू, पूर्व पश्चिम रेल बनाउने कुराहरू, पूर्व पश्चिम उत्तर दक्षिण रेल चलाउने कुराहरू, यिनको विकाससँग अर्थ छ र साह्रै महत्त्वपूर्ण अर्थ छ। ऊर्जा, जलस्रोत सम्बन्धी, सिँचाइ र वैकल्पिक ऊर्जाहरू, कृषिका विभिन्न क्षेत्रमा हाम्रो जनसङ्ख्यालाई कसरी जहाँ छ त्यहाँबाट मोबिलाइज गर्ने, जनता जहाँ छ त्यहाँ बालबालिकालाई मात्रै स्कुल पठाउन सकिन्छ, हुर्किएकालाई त उहीँ गएर तालिम, व्यावसायिक शिक्षा, उसको व्यवसाय, उसको पेसासँग सम्बन्धित तालिम दिनुपर्ने हुन्छ। यसरी हामी देशलाई नै एउटा नयाँ उत्साहमा उठाउन चाहन्छौँ। यतापट्टि साथीहरू, मान्यजीहरू आश्वस्त रहन म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु र यिनै विषयहरूलाई टेवा दिन, हाम्रो छिमेक सम्बन्धलाई अझ सुदृढ गर्न, छिमेक सम्बन्धलाई मित्रताको गीत मात्रै होइन, लाभको अलिक राम्रै प्रतिफल पनि लिनुपर्छ सहकार्यका साथ, विकासमा सहकार्यका साथ। यसका निम्ति म भारत भ्रमणमा जाँदैछु। मैले अघि नै भने 23 गतेदेखि 25 गतेसम्म मेरो भारत भ्रमण हुनेछ र एउटा कुरा म भन्छु, देशलाई अप्ठ्यारो पर्ने, देशको शिर निहुरने, देशले लज्जाबोध गर्नुपर्ने, देशलाई नोक्सान पर्ने कुनै काम हुँदैन, गरिँदैन। देशको शिर उठ्ने, देशलाई लाभ हुने काम मात्रै गरिनेछ। धन्यवाद।